धन्यवाद। यहाँहरू सबैमा जय मसीह, जय मसीह। प्रभुको महिमा भएको होस्। म कान्तिपुर मण्डली परिवारप्रति म एकदमै धन्यवादी छु मलाई यो समय दिनुभएकोमा। पछिल्लो समयमा हामीले कान्तिपुर चर्चमा अनि मुख्यतया दुई किसिमका प्रचारहरूलाई अभ्यास गर्दै आइरहेका छौँ। अनि त्यो पहिलो चाहिँ हाम्रो व्याख्यात्मक प्रचार हो। व्याख्यात्मक प्रचार भनेको चाहिँ जब हामीले बाइबलको खण्डले ल्याउँछौँ अनि त्यसलाई अवलोकन गर्छौँ, त्यसलाई अर्थ खुलाउँछौँ र त्यसको अनुप्रयोग चाहिँ हाम्रो जीवनमा गर्छौँ। यसको उदाहरणको लागि चाहिँ हाम्रो धनबहादुर अङ्कलले, हाम्रो प्रेम ब्रदरले हामीलाई मर्कुसको पुस्तकबाट, उत्पत्तिको पुस्तकबाट अनि व्याख्यात्मक प्रचार गरिराख्नु भएको हामीले सुनेका छौँ। र अर्को चाहिँ हाम्रो विषयात्मक प्रचार थियो है। हामीले चाहिँ चर्च सदस्य सम्बन्धी हामी विषयमा बाइबलले के भन्छ भन्ने कुरा चाहिँ हामीले सरबाट चाहिँ हामीले सिकिरहेका थियौँ। र हामीले परमेश्वरको महान प्रेमप्रति हाम्रो प्रतिक्रिया भन्ने विषयमा पनि आज कैलाश अङ्कलले 4 हप्तासम्म हामीलाई सिकाउनु भएको थियो। त्यसै गरी आज हामीले व्याख्यात्मक प्रचारमा नभएर आज विषयमा हामीले प्रचार सुन्नेछौँ। आज त्यो विषयमा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा केही प्रश्नहरू गर्न चाहन्छु। हामी चर्च किन आउँछौँ? जवान सङ्गति, नारी सङ्गति होइन, अब चर्चको कन्फरेन्सहरू हामी किन जान्छौँ? टाइम वेस्ट, एनर्जी वेस्ट जस्तो लाग्दैन तपाईँहरूलाई, होइन? भ्याइ नभ्याइ सङ्गतिमा दौडिरहेका हुन्छौँ। यो प्रश्न गर्दै गर्दा तपाईँहरूको मनमा आयो होला, प्रभुको आराधना गर्नुपर्छ, म प्रभुको आराधना गर्न जान्छु, होइन? प्रभुको बारेमा सिक्नुपर्छ, म प्रभु त्यसैले म चर्च जान्छु। ए यत्तिकै मेरो बुवा आमाले भनेर गएको, अथवा या यत्तिकै समय छ, फुर्सद छ, यसैले चर्च गएको। तर म तपाईँलाई भनौँ, हामी चर्च जान्छौँ किनभने हामी परमेश्वरका चेला हौँ, ख्रिस्टका चेला हौँ। एउटा चेलाले के गर्छ? उसको गुरुको बारेमा सिक्छ, होइन र? उसको रहनसहन, उसको आनी बानी, उसको लाइ खुवाइ, है, उसको उठाइ बसाइ सिक्ने त होइन। हामी चर्चमा किन आउँछौँ, किन बाइबल पढ्छौँ, किन प्रार्थना गर्छौँ? हाम्रो ख्रिस्टको बारेमा सिक्न, ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा, ख्रिस्टमा हुन्छ नि, ख्रिस्टको अनुयायी भएको कारणले गर्दा, ख्रिस्टको अनुकरण गर्ने भएको कारणले गर्दा हामी चर्चमा आउँछौँ। हामी चर्चमा त्यत्तिकै आएका होइनौँ, हामी क्रिस्चियन भनेर कहलाएका छौँ। क्रिस्चियन शब्द नै त्यही हो, ख्रिस्टलाई पछ्याउनेलाई नै क्रिस्चियन भन्छ। त्यसैले आज चाहिँ हामीले त्यो विषयमा सायद तपाईँले भन्दै गर्दा तपाईँले आजको विषयको बारेमा थाहा पाइसक्नुभयो होला। आजको मुख्य बुँदा अथवा आजको मुख्य विषय चाहिँ के छ भन्दा चर्चमा प्रत्येक क्रिस्चियनहरू ख्रिस्टको चेला बनाउने कार्यमा सहभागी हुनुपर्छ, किनभने हामीलाई यो आज्ञा दिएको छ। चर्चमा प्रत्येक क्रिस्चियनहरू ख्रिस्टको चेला बनाउने कार्यमा सहभागी हुनुपर्छ, किनभने हामीलाई यो आज्ञा दिएको छ। यो विषयमा चाहिँ हामीले सिक्नेछौँ। योभन्दा अगाडि आउनुहोस्, हामी परमेश्वरसँग प्रार्थनामा सहायता मागौँ। हाम्रो सृष्टिकर्ता, हाम्रो पालनहार, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता तपाईँ जीवित परमेश्वरलाई हामी येशू ख्रीष्टको नाममा धन्यवाद चढाउँछौँ। हामी जस्तो पापीलाई, हामी अन्धकारमा भएको व्यक्तिलाई प्रभु तपाईँले नै हामीलाई चुन्नुभयो, हाम्रो पापलाई क्षमा गर्नुभयो र हामीलाई तपाईँको महिमा गर्न, तपाईँको बारेमा सिक्नलाई यस ठाउँमा भेला गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज जुन वचनमा, जुन विषयमा हामी प्रचार सुन्दै रहेका छौँ प्रभु, आज तपाईँ मलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु। प्रभु आज मेरो मनमा लागेका, मेरो मनमा दिमागमा आएका कुराहरू, मेरा विचारहरू, मेरा भावनाहरू प्रचार गर्ने जोखिमबाट प्रभु मलाई बचाउनु भएको होस् र तपाईँको वचन तपाईँको मानिसहरूलाई बुझाउन र बुझ्नलाई प्रभु सहायता गर्नुभएको छ प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद बिन्ती गर्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। प्रियहरू, हाम्रो अगाडि दुईवटा बाटो छ, एउटा स्वर्ग जाने, एउटा नर्क जाने। It's fact. हाम्रो अगाडि दुईवटा राज्य छ, एउटा स्वर्गको राज्य, एउटा नर्क, एउटा शैतानको राज्य। हामीले हाम्रो प्रचारमा सुन्दै आइरहेका छौँ कि हाम्रो अगाडि दुई किसिमका जातिहरू छ, परमेश्वरको मानिस र शैतान सर्पको सन्तानहरू। सर्पको सन्तानहरू भन्दै गर्दा तपाईँले सर्प लिटरली नसम्झिनु होला। ती व्यक्तिहरूका समूहहरू हुन् जसले परमेश्वरका मानिसलाई पुर्खौँदेखि खेदो गरिरहेका छन्।
परमेश्वरको प्रचार गर्ने व्यक्तिहरूलाई, परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरूलाई, परमेश्वरलाई पछ्याउने व्यक्तिहरूलाई सताइरहेका छन्। ती व्यक्तिहरू आज शैतानका सन्तानहरू, सर्पका सन्तानहरू, सर्प हुन्छ नि, नर्क गइरहेका व्यक्तिहरू भनेर हामीले बुझ्छौँ। र अर्कोतिर ख्रिस्टमा विश्वास गर्ने, ख्रिस्टमा आशा राख्ने, आफ्नो पापलाई स्वीकार गरेर ख्रिस्टमा मात्रै मुक्ति छ भन्ने व्यक्तिहरू देख्न सक्छौँ। यो चाहिँ बाइबलले धारणा हो। तर चर्चमा प्रत्येक क्रिस्चियनहरू ख्रिस्टको चेला बनाउने कार्यमा सहभागी हुनुपर्छ भन्दै गर्दा आज ख्रिस्टको चेला बनाउने कार्य भने चाहिँ के हो भन्दै गर्दा हामीले बुझ्नुपर्छ। मैले जब दुई किसिमका राज्यहरू, दुई किसिमका जातिहरू तपाईँलाई भन्दै गर्दा आज जब परमेश्वरले आज नर्क गइरहेको व्यक्तिलाई फर्काएर हैन आज आफ्नो पुत्रको राज्यमा सार्दै हुनुहुन्छ है, त्यति मात्र नभएर त्यो नर्क पापको दासत्वमा भएको व्यक्तिलाई आज फर्काएर, बोलाएर हैन, कराएर हुन्छ नि, आज आफ्नो पुत्रको राज्यमा सार्दै हुनुहुन्छ। यद्यपि हामी जान्न जान्न भने पनि परमेश्वरको अनुग्रह हाम्रो पापभन्दा महान छ। आमेन है। परमेश्वरको अनुग्रह हाम्रो त्यो कठोरपनभन्दा पनि महान छ। त्यो अनुग्रहले, त्यो विद्रोह गर्न अनुग्रहको सहायताले परमेश्वरले आफ्नो पुत्रको राज्यमा सार्दै हुनुहुन्छ। र त्यति मात्रै नभएर आज ती मानिसहरू जो अन्धकारको राज्यमा थिए, ती मानिसहरू जो पापको दासत्वमा थिए, आज ती मानिसहरू विभिन्न देवीदेवतामा आस्था गरी हिँडिरहेका थिए, आज ख्रिस्टको माथि आस्था गर्ने व्यक्ति भएका छन्। ख्रिस्टलाई पछ्याउने, ख्रिस्टको बारेमा सिक्ने हैन, ख्रिस्टको कुराहरू अरूलाई बताउने भएका छन्। यो कार्यलाई चाहिँ ख्रिस्टको चेला बनाउने कार्य भनिन्छ। प्रियहरू, परमेश्वर हामीलाई मुक्ति मात्र दिनु भएन, परमेश्वर हामीलाई उद्धार मात्रै गर्नु भएन, परमेश्वरले हामीलाई छुटकारा मात्र दिनु भएन, तर हामीलाई त्यो छुटकारा दिने परमेश्वरको बारेमा सिक्नलाई, त्यो उहाँलाई पछ्याउनलाई, उहाँमा विश्वास गर्नलाई, उहाँमाथि भर पर्नलाई हामीलाई बोलाउनु भयो। यो कार्यलाई चेलापनको कार्य भन्छ। र यदि परमेश्वरको चेला बनाउने काम यदि परमेश्वरको हो भने, यदि परमेश्वरको चेला बनाउने काम यदि ख्रिस्टको चेला बनाउने हो भने, यदि यो चेला पनि चर्चमै बनाउनु पर्छ भने हाम्रो सहभागिता के त? हामी कसरी ख्रिस्टको चेला बनाउने कार्यमा सहभागी हुन सक्छौँ? हामी कसरी यो महान काममा सहभागी हुन सक्छौँ? आजको विषयको अन्तर्गत हामीले मुख्य चारवटा बुँदालाई हेर्नेछौँ। पहिलो बुँदा रहेको छ परमेश्वरको सुसमाचार प्रचार गरेर, अनि दोस्रो बुँदा रहेको छ परमेश्वरको आत्मामा प्रार्थनासँग भर परेर, अनि तेस्रो बुँदा रहेको छ परमेश्वरको सहकर्मीसँग सहकार्य गरेर, अनि अन्तिम बुँदा रहेको छ परमेश्वरमा स्थिर भएर। चर्चमा प्रत्येक क्रिस्चियनहरू ख्रिस्टको चेला बनाउने कार्यमा सहभागी हुनको लागि हामीले चारवटा कुराहरू हेर्नेछौँ। यो चारवटा कुराहरू हामीले बाइबलको पुरै उत्पत्तिदेखि प्रकाशसम्म नै हामीले यो कुराहरू, यो कन्सेप्टलाई, यो अवधारणालाई हामीले थाहा गर्नेछौँ। तर पनि आज हामीले पहिलो थेसलोनिकीको पत्रलाई आधार मानेर आज हामीले कसरी यो महान काममा, यो चेला बनाउने काममा सहभागी हुनुपर्छ भन्ने कुराहरू चाहिँ सिक्नेछौँ। हामी पहिलो कुरालाई हेरौँ न, परमेश्वरको वचन अथवा सुसमाचार प्रचार गरेर। तपाईँहरूले थेसलोनिकीको पत्र पल्टाउन म आग्रह गर्न चाहन्छु। थेसलोनिकीको पत्र यसै नयाँ करारमा पर्छ है। अनि म यो बुँदाको लागि चाहिँ मैले थेसलोनिकीको पत्रको 2 अध्यायको 1 देखि 9 पदसम्म तपाईँहरूको बिचमा पठन गर्न चाहन्छु। थेसलोनिकीमा पावलको सेवा भन्ने विषयमा लेखेको छ, भाइयो तिमीहरू कहाँ हाम्रो आगमन व्यर्थ नभएको तिमीहरू आफैलाई थाहा छ। हामीले अघिबाटै फिलिपीमा कष्ट भोग्यौ, अपमानित भयौ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर घोर विरोध छँदाछँदै पनि परमेश्वरको सुसमाचार प्रचार गर्न हामीलाई परमेश्वरमा साहस मिलेको थियो। किनकि हाम्रो अर्ती उपदेश भुल वा अशुद्धबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो। तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका लागि परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसहरूले प्रसन्न पार्नु होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। तिमीहरूलाई थाहा छ कि हामीले कहिले खुसामदीका कुरा गरेनौँ, न त हामीले लालचको बहानामा फस्यौँ। यसको साँची परमेश्वर हुनुहुन्छ। ख्रीष्टको प्रेरित भएका नाताले हामीले तिमीहरूलाई अधिकार चलाउन सक्थ्यौँ, तापनि हामीले मानिसहरूबाट आदर खोजेनौँ, न त तिमीहरूबाट न अरू कसैबाट। आफ्ना बालकहरूलाई स्याहार्ने धाई आमा झैँ तिमीहरूका बिचमा हामी कोमल भयौँ। यसैले स्नेहपूर्वक तिमीहरूको चाहना गरेर हामीहरू परमेश्वरको सुसमाचार मात्र होइन, तर हाम्रो प्राण समेत तिमीहरूलाई दिन तत्पर थियौँ, किनकि तिमीहरू हाम्रा निम्ति अति प्रिय भएका थियौ। किनकि भाइयो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ, सम्झना छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। आमेन। हामी सबैलाई थाहा छ, पावलले यो थेसलोनिकीको पत्र चाहिँ पावलले लेख्नुभएको। जब पावल आफ्नो प्रचार गर्ने यात्रामा, सुसमाचार प्रचार गर्ने यात्रामा उनले धेरै मिसनरी जर्नीहरू, धेरै मिसनरी यात्राहरू उहाँले गर्नुभएको छ। यसको तपाईँले ब्याकग्राउन्डलाई हेर्नुभयो भने, पृष्ठभूमिलाई हेर्नुभयो भने तपाईँले प्रेरितको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रेरितको पुस्तकको 17 अध्यायदेखि अगाडितर्फ हेर्न सक्नुहुन्छ। जब पावल थेसलोनिकीको सहरमा पुग्नुहुन्छ तब उहाँले सुसमाचार प्रचार गर्नुहुन्छ। सुसमाचार प्रचार गर्दै गर्दा उनीहरूलाई धेरै धेरै विरोधहरू आउँछ है। धेरै विरोधहरू आएको कारणले गर्दा उनी थेसलोनिकीमा बस्न नसकेर पछि एथेन्समा गएर आज बेरियामा जान्छन्। बेरियामा पनि प्रचार गर्दै गर्दा त्यहाँ पनि थेसलोनिकीका मानिसहरू आएर उनीहरूलाई विरोध गर्छन् र त्यहाँ पनि बस्न नदिएर एथेन्समा जान्छन्। तर त्यहाँ गएर पनि यो पद त्यहाँ गएर कोरिन्थमा गएर पत्र लेख्दैछन् कि आज उनले भन्छन् कि हामीहरू तिमीहरूको बिचमा आएको कुरा चाहिँ व्यर्थ गएन। तिमीहरूलाई भेट्दा, तिमीहरूलाई सुसमाचार सुनाउँदा, होइन, तिमीहरूसँग सङ्गत गर्दा को समय हामीले तिमीहरूलाई भेट्दा हामी पाएका दुःखहरू चाहिँ व्यर्थ गएन भनेर चाहिँ पावलले भन्दै हुनुहुन्छ। हाम्रो आगमन व्यर्थ नभएको तिमीहरूलाई आफूलाई थाहा छ भन्दै हुनुहुन्छ पावलले। हेर्नुहोस् है, यहाँ चाहिँ पावलले भन्दै हुनुहुन्छ, हामीहरू तिमीहरू कहाँ आउँदा व्यर्थका कुराहरू गरेनौँ, नचाहिँदा कुराहरू गरेनौँ, के खायौ, के लायौ, कहाँ गयौ भन्ने कुराहरू गरेनौँ, तर हामीले जिउँदो परमेश्वरको सुसमाचार प्रचार गऱ्यौँ। हामी परमेश्वरको प्रचार गरेको कारणले गर्दा आज परमेश्वरको प्रचार उहाँले गर्नु मात्रै भएन, तर परमेश्वरको प्रचार तिनीहरू सुसमाचार तिनीहरूले विश्वास गरेको कारणले गर्दा त्यो कुरा चाहिँ व्यर्थ गएको छैन प्रिय। आज यो कुरा चाहिँ हाम्रो चेलापनमा पनि लागू हुन्छ। हामीले चेलापन बनाउँदै गर्दा हामी भेटौँ, हामी समय बिताउँ, होइन, हामीले खाउँ, त्यो कुरा व्यर्थ जान सक्छ कि जबसम्म तपाईँले परमेश्वरको वचन उहाँले सुन्नुहुन्न। किनभने जब परमेश्वरको वचन प्रचार हुन्छ तब मात्र चेला बन्छ। प्रिय, जब परमेश्वरको वचन प्रचार हुन्छ तब मात्र चेला बन्छ। चेला बनाउने काम चाहिँ परमेश्वरको हो, पवित्र आत्माको हो है। हाम्रो काम चाहिँ प्रचार गर्नु मात्र हो। त्यसैले हामी कसरी सहभागी भयौँ, कसरी पावल सहभागी भएको छन्? पावलले त्यहाँ गएर मानिसहरूले परिवर्तन गरेको होइन प्रियहरू। पावलले त्यहाँ गएर हुन्छ नि उनीहरूलाई फकाई लुलाए होइन दिएर तिनीहरूलाई परमेश्वरमा ल्याएका होइनन्। तर परमेश्वरको प्रचार, सुसमाचार जब प्रचार गरियो तब त्यहाँका मानिसहरू चाहिँ परमेश्वरका चेला बने। हामीले धेरै पटक आज हामी केमा भर परेका छौँ? आज पावलले प्रचार गरेको सुसमाचार के हो? हामीले सुसमाचार सुनाउने भन्छौँ होइन, हामीले सुसमाचारमा विश्वास गर्यौँ भन्छौँ, तर यो सुसमाचार चाहिँ के को सुसमाचार हो? आज तपाईँले सुसमाचार सुनाए भन्दै गर्दा तपाईँले के सुनाइराख्नु भएको छ? धेरैपल्ट ख्रीष्टमा आउनुहोस्, तपाईँको रोग निको हुन्छ। ख्रीष्टमा आउनुहोस्, तपाईँको दुःखहरू हटेर जान्छ, तपाईँ धनी हुनुहुनेछ होइन। ख्रीष्टमा आउनुहोस्, तपाईँहरूको जीव, तपाईँहरूले कहिले दुःख पाउनुहुने छैन भन्नु के सुसमाचार हो त? होइन? तर सुसमाचार भनेको चाहिँ आज मानिसहरू तपाईँ बिमारी हुनुहुन्छ मात्रै भन्नु होइन कि, आज मानिसहरू तपाईँ अप्ठ्यारोमा पर्नुभयो ल आउनुहोस् भन्नु मात्रै होइन, तर सुसमाचार भन्यो भने चाहिँ तपाईँ मानिस चाहिँ पापी छ, ख्रीष्ट बिना पापमा मरेको छ भन्ने कुरा भने त्यो सत्यता बताउनु चाहिँ सुसमाचार हो। हामी पापी छौँ, हामी पापमा मरेको छौँ ख्रीष्ट बिना, होइन?
हामी ख्रीष्ट बिना हामी परमेश्वर क्रोध मुनि छौँ। हाम्रो धर्मले, हाम्रो कर्मले, हाम्रो गुड थिङ्सले, हाम्रो असल कुराले हाम्रो यो क्रोधबाट बचाउन सक्दैन, हामीलाई यो पापबाट मुक्ति दिन सक्दैन भन्ने जुन सत्यता बताउनु चाहिँ सुसमाचार हो। तर यो सुसमाचारमा अनि त्यति मात्र नभएर जब यसको लागि हामीले के गर्ने त भने जब ख्रीष्टको बारेमा बताउँछौँ, ख्रीष्टले हामीलाई परमेश्वर क्रोधबाट बचाउन सक्नुहुन्छ, ख्रीष्टले हामीलाई पापबाट छुटकारा दिन सक्नुहुन्छ भने जब जुन सत्यता बताउँछौँ त्यो चाहिँ सुसमाचार हो। तर यो सुसमाचार चाहिँ सबैको लागि सुसमाचार नबन्न सक्छ प्रिय। किन भनेपछि जब विश्वास गर्छौँ हामीले यो ख्रीष्टको काममा, ख्रीष्टको मृत्यु र पुनरुत्थानमा, ख्रीष्टको हुन्छ नि स्वर्गारोहणमा जब हामी विश्वास गर्छौँ तब मात्र यो हाम्रो लागि सुसमाचार बनेको हो। तर यदि हामीले यसमा विश्वास गर्दैनौँ भने यो चाहिँ हाम्रो लागि कुसमाचार बन्छ प्रिय। आज थेसलोनिकीको पत्रलाई हेर्नु न, तपाईँले हेर्नुभयो भने चाहिँ 1:10 हेर्नुभयो भने चाहिँ येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। तपाईँले हेर्नुभयो भने थेसलोनिकीको पत्रको 1:10 हेर्नुभयो भने चाहिँ यसरी लेखेको छ, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँको प्रतीक्षा हामीलाई प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको जसले आउन लागेको क्रोधबाट हामीलाई बचाउँछ। तर तपाईँले फेरि त्यही तपाईँले 2:16 पदमा हेर्नुभयो भने अन्य जातिहरूको उद्धार होस् भनेर तिनीहरूसँग बोल्नमा हामीलाई बाधा दिए र यसैले सधैँ उनीहरू आफ्नो पापको नापो भर्छन् र अन्त्यमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। यदि हामी ख्रीष्टमा विश्वास गर्छौँ भने यो चाहिँ हाम्रो लागि सुसमाचार हो, यो चाहिँ हाम्रो लागि असल खबर हो। असल खबर यस कारण कि हामी क्रोधमा पर्ने छैन, आउने दिनमा हाम्रो न्याय हुने छैन, हाम्रो पाप क्षमा भएको छ, हामी ख्रीष्टमा धर्मी ठहरिएका छौँ, हामी ख्रीष्टमा पवित्र तुल्याएका छौँ। किनभने हामी ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टको काममा विश्वास गर्छौँ। यो चाहिँ हाम्रो लागि असल खबर हो भने, तर यदि ख्रीष्टमा हामीले विश्वास गरेको छैनौँ भने प्रियहरू, हामी परमेश्वर क्रोधमा छौँ। यो चाहिँ कसरी असल खबर हुन सक्छ? हामी पापमा मरेको छौँ, हामी नरकतिर गइरहेका छौँ भन्ने कुरा असल होइन प्रिय। त्यसैले सुसमाचार भनेको चाहिँ सबैको लागि सु नहुन सक्छ प्रियहरू, तर ती व्यक्तिहरूको लागि मात्रै सुसमाचारलाई सु भन्न सकिन्छ, असल भन्न सकिन्छ, जसले ख्रीष्टमा विश्वास गरेका छन्, जसले ख्रीष्टमा भर परेका छन्। त्यही भएर यदि हामीहरू बिचमा पनि प्रभु, यदि हामीहरू बिचमा पनि यदि कोही ख्रीष्टमा विश्वास गरेका छैनौँ भने प्रियहरू, ख्रीष्टमा विश्वास गरौँ र परमेश्वर क्रोधबाट बचौँ। मैले भनिरहेको छैन, यही बाइबलले भनिरहेको छ, तिनीहरू पापको नापो भर्छन् है, अन्त्यमा परमेश्वर क्रोध तिनीहरूमाथि परेको छ। हेर्नुहोस् है, यो थेसलोनिकीको पत्र नै त्यही मुख्य विषय नै त्यही हो कि आज सुसमाचारमा विश्वास गर्नेसँग जीवन छ, परमेश्वर क्रोधबाट बाँचेको भन्छ भने सुसमाचारमा विश्वास नगर्ने व्यक्तिसँग चाहिँ परमेश्वर क्रोध मुनि छ भन्ने कुराहरू गर्छ। त्यसैले प्रिय हो, हामी प्रश्न चाहिँ यहाँ छ कि के हामीले चेला बनाउने कार्यमा परमेश्वरको वचन प्रचारलाई पहिलो प्राथमिकता दिएका छौँ? के हामीले सत्यता बुझिरहेका छौँ कि परमेश्वरको वचन जबसम्म प्रचार हुँदैन तबसम्म चेला बन्दैन? हामीले गाउने गानाले होइन, हाम्रो सहभागिताले हुन्छ नि, हाम्रो इफोर्टले, हामीले दिएको समयले चेला बन्दैन प्रिय। चेला बनाउन लागि हामीले पहिलो कुरा चाहिँ परमेश्वरको वचन प्रचार गर्नै पर्छ। परमेश्वरको प्रचार गर्ने काम पुलपिटबाट मात्रै हुँदैन प्रिय। तपाईँ काम गर्दै हुन्छ अथवा बसमा यात्रा गर्दै हुनुहुन्छ, जहाँ पनि तपाईँले ख्रीष्टको बारेमा बताउनुहुन्छ त्यो नै प्रचार हो, त्यो नै प्रचार हो। तर कुरा चाहिँ यहाँ छ, के हामीले परमेश्वरको वचन सुनाएका छौँ? पावलले जस्तै मानिसले खुसी पार्न होइन, तर हाम्रो हृदय जाँच्नु नै परमेश्वरलाई प्रसन्न पार्न बोलेका छन् होइन। यति विरोध आउँदा पनि उनले परमेश्वरको वचन सुसमाचार गर्न रोकेनन् प्रियहरू। दुःखले, कष्टले, समस्याले, सतावटले, हेर्नुहोस् है यहाँ घोर विरोधले पनि उनलाई सुसमाचार प्रचार गर्न रोकेन, किनभने उनलाई थाहा छ कि सुसमाचारले मात्रै, सुसमाचारको प्रचारले मात्रै चेला बन्न सक्छ। सुसमाचारको प्रचारले मात्र आज एउटा अन्धकारमा भएको मान्छे परमेश्वरको राज्यमा आउन सक्छ, पापको दासत्वमा भएको मान्छे परमेश्वरको क्षमा पाउन सक्छ भन्ने कुरा बुझेछन्। के हामीले सत्यतालाई हाम्रो चेला बनाउने कार्यमा सहभागी गराएका छौँ?
त्यसै गरी हामीले अन्त्य अर्को बुँदाहरू हेर्नेछौँ। अर्को बुँदा चाहिँ के छ भने चाहिँ चेला बनाउने कार्यमा चाहिँ हामी कसरी सहभागी हुन सक्छौँ भने चाहिँ अर्को बुँदा चाहिँ के, परमेश्वरको आत्मामा प्रार्थना साथ भर परेर, परमेश्वरको आत्मामा प्रार्थना साथ भर परेर। प्रिय, हामीले बाइबलमा परमेश्वरको आत्मा, पवित्र आत्मा, आत्मा, यी सबै धेरै शब्दहरूले आज परमेश्वरको आत्मालाई देखाएको हामीले देख्न सक्छौँ। यी सबै कुराहरू एउटै हुन्। तर तपाईँ र हामी के कुरामा विचार गर्नुपर्छ भने चाहिँ परमेश्वरको आत्माले कहिले पनि परमेश्वरको वचनबाट अलग रहेर काम गर्नुहुन्न प्रियहरू हो, कहिले पनि गर्नु हुँदैन। यदि हामी कहाँ कोही प्रचारकहरू आउनुहुन्छ, मैले दर्शन देखेँ, मैले सपना देखेँ, होइन, मलाई त यो भन्नुभयो भन्नुहुन्छ, तर परमेश्वरको वचनमा त्यो देखाउन सक्नुहुन्न भने त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामी होसियार हुनुपर्छ प्रिय। किनभने हिजोका समयमा बाइबलले क्लियरली भन्छ, परमेश्वर सपनाद्वारा नै बोल्नुभयो, परमेश्वर सृष्टिद्वारा नै बोल्नुभयो, परमेश्वर विभिन्न अगमवक्ताहरूद्वारा बोल्नुभयो। तर हिब्रूको 1:1 भन्छ अन्त्यका दिनहरूमा परमेश्वर ख्रीष्टद्वारा बोल्नुहुन्छ, परमेश्वर यो वचनद्वारा बोल्नुहुन्छ प्रियहरू। यदि तपाईँहरूको परमेश्वरको आवाज तपाईँहरू सुन्न चाहनुहुन्छ भने प्रिय बाइबल पढ्नुहोस्। र यो बाइबल पढ्नु र परमेश्वरको पढ्नु भनेको परमेश्वरको आत्मा भर पर्नु हो। परमेश्वरको आत्मा भर पर्नु भनेको चाहिँ प्रार्थना गर्नु हो। जब हामी प्रार्थना गर्दैनौँ तब हामी परमेश्वर बिना नै रहन्छौँ, आशा बिना रहन्छौँ, हामी मुक्ति बिना रहन्छौँ प्रिय। हामी धेरैपल्ट हामी क्रिस्चियनहरूलाई दुःख कष्ट अप्ठ्यारो पर्दा प्रार्थना गर्ने बानी बसेको छ प्रिय। तर पावलको प्रार्थना हेरौँ न हामीले यहाँ थेसलोनिकीको पत्रमा। तपाईँले 1:3 अध्यायमा हेर्नु, 1:3, यही थेसलोनिकी पत्रको 1:3 हेर्नुभयो भने चाहिँ 2 पढ्न चाहन्छु। यसरी भन्छन्, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम, आशाको धैर्य निरन्तर सम्झन्छौँ। प्रिय, आज परमेश्वरको काम जो थेसलोनिकीको मण्डली विश्वासीहरूमा पावलले देखेका छन्, उनीहरूको विश्वास, परमेश्वरमाथिको विश्वास देखेका छन्। उनीहरूले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दा त्यो एकअर्काकोमा प्रेम गरेको देखेका छन्। त्यति मात्र नभएर उनीहरू त्यो सतावटमा पनि, त्यो दुःख कष्टमा पनि आज परमेश्वरमा निरन्तर आशा राखेको हामी देख्न सक्छौँ। त्यो कुरा देखेर पनि आज पावलले प्रार्थना गर्नुहुन्छ क्या, धन्यवादको प्रार्थना गर्नुहुन्छ। हामीलाई प्रार्थना धेरैपल्ट माग्न आउँछ, बिन्ती गर्न आउँछ, के हामीले प्रभु मलाई यो दिनुभयो भनेर धन्यवाद दिइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पावलले अझै प्रार्थना गर्नुहुन्छ। पावलले चाहिँ तपाईँले 3 अध्यायको तपाईँले 10 देखि हेर्नुभयो भने तिमीहरूलाई आम्ने सामने भेटेर तिमीहरूका विश्वासको कमी पुरा गर्ने हेतुले हामी दिनरात जोसका साथ प्रार्थना गर्छौँ। 3 अध्यायको 8:10 यी पहिलो थेसलोनिकी। अब हाम्रा परमेश्वर र पिता स्वयंले हाम्रो प्रभु येशूले तिमीहरूका आउने हाम्रो बाटो खोलिदिउन्। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभु तिमीहरूलाई एकले अर्कासँग र सबै मानिसहरूका प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रा प्रभु येशू ख्रीष्टको पुनरागमन हुँदा उहाँले हाम्रा परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्कपट तुल्याई स्थिर गराउन्। आज उनले धन्यवादको प्रार्थना मात्रै गर्दैनन्, उनले परमेश्वरसँग बिन्ती गर्छन् कि प्रभु आज यी थेसलोनिकीका विश्वासीहरूलाई पवित्रतामा बढ्न, प्रेममा बढ्न सहायता गर्नुभएको होस्। किन प्रार्थना गर्नु पर्यो यो कुराहरूको लागि? उनीहरू आफै पनि गरिरहेका छन्। किनभने पावललाई थाहा छ कि तिमीहरू पवित्रतामा बढ्नुपर्छ, कि तिमीहरूले एकले अर्कालाई प्रेम गर्नुपर्छ भनेर। त्यो उनले भनेका कुराले मात्र तिनीहरू बढ्न सक्दैनन् प्रियहरू। हामी धेरैपल्ट हामी क्रिस्चियनहरूले यही गर्छौँ, बाइबल पढ, प्रार्थना गर, होइन, चर्च जा, सङ्गति जा, त्यो भनेर मात्रै हाम्रा साथीभाइहरू सङ्गति नआउन सक्छन्। तर के हामीले प्रभु यिनीहरूलाई सङ्गति जाने बनाउनुहोस्। उनलाई थाहा छ कि परमेश्वरको आत्माले मात्रै हामीले पवित्र जीवन दिन सक्छ। परमेश्वरको आत्माले, परमेश्वरको सहायताले मात्रै हामीले एकले अर्कालाई प्रेम गर्न सक्छौँ। जब ख्रीष्टको प्रेम, जब परमेश्वरको प्रेम हामीले बुझ्छौँ तब मात्र हामीले आफ्नो शत्रुलाई प्रेम गर्न सक्छौँ। तर परमेश्वरको प्रेम नै हामीसँग छैन, परमेश्वरको प्रेमलाई नै हामीले बुझेका छैनौँ, परमेश्वरले मात्र यो गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो सत्यता नै हामीले थाहा छैन भने लिगालिस्टिक जस्तै त भएन, होइन र? यो गर त्यो नगर। चेला बनाउने काममा त्यही लागु हुन्छ प्रिय। कसैसँग हिँड्दैमा, कसैसँग खाँदैमा, कसैसँग बोल्दैमा परमेश्वरको चेला बन्दैन। प्रभु म योसँग हिँड्दैछु, यसलाई तपाईँको वचनहरू सुनाउँदैछु, यसलाई तपाईँको बारेमा बताउँदैछु, सहायता गर्नुहोस्।
तपाईँको वचन ग्रहण गर्न सकोस् यिनीहरूलाई भनेर हामी प्रार्थना गर्नुपर्छ। तब मात्र हामीले तिनीहरूको जीवनमा परमेश्वरको काम देख्न सक्छौँ। प्रिय, तपाईँ हामी आफूलाई नै विचार गरौँ न, हामी यहाँ आउनुमा धेरैको प्रार्थना छ, धेरैको प्रार्थना छ। तपाईँहरूको बारेमा मलाई त्यति धेरै थाहा छैन, तर जब मलाई परमेश्वरको वचनले काम गरेँ नि, तब म त्यस दिनदेखि मैले परमेश्वरको चेला बन्न पुगेको हुँ के। मेरो घरमा हामी पाँचजनामा मेरो दिदी र म मात्रै विश्वासी छौँ। प्रिय, दिदी र म मात्रै विश्वासी छौँ। मेरो दिदीले 6-7 पढ्दै गर्दा पनि परमेश्वरमा विश्वास गर्नुभयो। दिदीले विश्वास गरेको 7 वर्षसम्म मैले ख्रिस्टमा विश्वास गरेको थिएन। प्रिय, ख्रिस्टले एकदमै विरोध गर्दै थिएँ, एकदमै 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 विरोध गर्ने। ख्रिस्टको नाम, ख्रिस्टमा विश्वास गरेको नाममा दिदीको मेरो जीवनमा धेरै झगडा भयो। गाउँमा सुसमाचार प्रचार गर्न आउने व्यक्ति नै थिएनन् कि, किनभने हामी त्यति साह्रो विरोध गर्थ्यौँ। तर एक दिन के भयो थाहा छ? जति पनि दुःख घरमा आए तापनि, जति पनि समस्या भए तापनि मेरो दिदी कहिले चर्च जान छोड्नु भएन कि। जति नै गाली गर्दा पनि, जति नै गर्दा पनि कहिले कहिले चर्च जान छोड्नु भएन। समस्या उमेर बढ्दै गयो, समस्या आउँदै गयो, जिम्मेवारीहरू बढ्दै गयो, होइन, धेरै कुराहरू आयो परिवारमा। तर त्यो समयमा यति थकित थिएँ म, यति कमजोर थिएँ, कसरी हुन्छ नि, कसरी हुन्छ मेरो परिवारलाई सहायता गर्ने भन्दै थिएँ। तर त्यो समयमा पनि दिदी स्ट्रङ हुनुहुन्थ्यो कि। तर यो शक्ति, यो सामर्थ्य हुन्छ नि, यो कहाँबाट आउँछ भन्ने मैले आफैमा लाग्थ्यो कि। त्यो समयमा मैले दिदीले बाइबल पढेको, दिदीले प्रार्थना गरेको मैले देख्थेँ। अनि यो बाइबलमा के रहेछ भनेर जब मैले बाइबल पढेँ, तब चाहिँ अझै पनि याद छ मलाई, परमेश्वरले आफ्नो वचनद्वारा मसँग बोल्नुभयो कि यूहन्नाको 8:12 पदमा यसरी भन्छ, म संसारको ज्योति हुँ, होइन। यदि कसैले ममाथि विश्वास गर्छ भने, पछ्याउँछ भने त्यो अन्धकारमा हिँडडुल गर्नेछैन, तर त्यसले जीवनको ज्योतिमा हिँड्नुहुनेछ। जब यो वचन मेरो जीवनमा आयो नि प्रिय, म सुत्न सकेन कि यो वचन के हो, के हो, होइन, के हो, के हो, के हो। हामी धेरैलाई सजिलो लाग्छ क्या, होइन, एसियाको हुन्छ नि लाइट अफ the Asia भनेर गौतम बुद्धलाई चिन्छ भनेर सजिलो लाग्छ, तर लाइट अफ the world भनेर येशूलाई चिन्छ भनेर चाहिँ किन विश्वास लाग्दैन कि है। तर जब यो परमेश्वरको वचन मेरो दिदीले पनि धेरैपल्ट प्रार्थना गरेको देखेँ, बाइबल पढेको देखेँ, चर्च गएको देखेँ, तर त्यो कुराले पनि त म चेला बन्न सक्थेँ नि त, होइन र। इजिली प्रभु हुन्छ तपाईँ जानुभयो, म पनि आएँ, अब जान्छु भन्न सक्थेँ नि, तर म किन गएन? किनभने परमेश्वरको वचन नै आएन कि मेरो जीवनमा यो। तर परमेश्वरको वचन पढ्नु, परमेश्वरसँग हुन्छ नि चेला बनाउनु भनेको नै परमेश्वरको आत्मामा भर पर्नु हो कि है, परमेश्वरको आत्मामा भर पर्नु हो। मेरो सायद मैले देखेन होला, तर मेरो दिदीले प्रार्थना गर्नुभयो कि मेरो परिवारको सदस्य प्रभुमा बाँचोस्, होइन। मैले देखिनँ होला, मैले पछि परमेश्वरको वचनसँग इन्काउन्टर भएँ, होइन, म प्रभुको चेला बन्न पुगेँ, तर मेरो दिदीको प्रार्थना छ कि है। तर चेला बनाउने काममा यही नै हो प्रिय, तपाईँले यो गर्नु त्यो गर्नु नगर्नु भने आफ्नो छोराछोरीले भनेर आफ्नो बुबा हुन्छ नि अर्ती उपज दिएर हुँदैन प्रिय। तर तिनीहरूका लागि चाहिँ हामीले के गर्नुपर्छ भने प्रार्थना साथ परमेश्वरमा भर पर्नुपर्छ। किनभने जब हामी भर पर्छौँ तब यो कुरा देखाउँछ कि प्रभुले नै यो काम गर्नुहुन्छ, यो काम चाहिँ परमेश्वरको हो, यो काम चाहिँ पवित्र आत्माको हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ प्रिय। त्यही भएर हामी चेला बनाउने कल्चर हामीले कान्तिपुर चर्चमा निर्माण गर्दैछौँ। 1 to 1 Bible study हामीले सुरुवात गरिरहेका छौँ। एकले अर्कालाई चेला बनाउने क्लासहरू पनि हामीले लिइरहेका छौँ। हामी प्रार्थना गर्न नछोडौँ प्रिय, किनभने चेला बनाउने काम परमेश्वरको हो। परमेश्वरको आत्मामा भर पर्न नछोडौँ। तर पनि फेरि पनि हामी होसियार हौँ। यदि कसैले आत्माको कुराहरू देख्यो भनेर हामीलाई दोधारमा नपारोस्, हामीलाई भ्रममा नपारोस्, दर्शनका कुराहरू देख्यो भनेर हामीलाई भ्रममा नपारोस् है, अनि वरदानको कुराहरू गरेर। तर बाइबलले भने जस्तै तपाईँले 5:21 पदमा हेर्नु न, 5:21 पदमा पावलले भन्छ सबै कुराको जाँच गर के है। आत्मिक कुराहरू हाम्रो नेपालमा धेरै पटक आत्मिक कुराहरू, आत्मिक गुरुहरू, आत्मिक फादरहरू हुनुहुन्छ, तर बाइबलले हामीलाई के भन्छ भनेपछि जाँच गर। त्यति बेलाको समयमा प्रेरितहरू मात्र थिएनन्, तर त्यति बेलाको समयमा धेरै अगमवक्ताहरू पनि थिए के।
तर कुरा चाहिँ के छ भन्दापछि आज ती अगमवक्ताहरूले बोलेका कुराहरू प्रेरितको शिक्षासँग मिल्छ कि नै, यो परमेश्वरको वचनसँग मिल्छ कि नै भनेर जाँच गर भनेर पावलले भन्दै हुनुहुन्छ कि। आज पनि हाम्रो अगाडि आत्माको कुरा गर्ने, दर्शनका कुरा गर्ने, पवित्र आत्माको वरदानका कुरा गर्ने मानिससँग हामी होसियार हौँ। ती व्यक्तिहरूबाट बच्नको लागि आज यी कुराहरूले, यो बाइबलले भनेको कुरा मिल्छ कि नै भनेर बाइबलले जाँचौँ है। र प्रार्थना गर्न चाहिँ नछोडौँ, किनभने जब हामी प्रार्थना गर्छौँ तब हामी परमेश्वरको कामहरू हाम्रो जीवनमा देख्छौँ। त्यसै गरी हामीले अर्को कुराहरू हामीले हेर्नेछौँ। अनि चेलापन कसरी सहभागी हुने कुरा चाहिँ तेस्रो कुरा चाहिँ के छ भन्दा चाहिँ परमेश्वरको सहकर्मीसँग सहकार्य गर्ने। यो चेला बनाउने काम चाहिँ आज एउटा सिङ्गल वर्क होइन कि, यो चाहिँ भन्छ नि ए मैले बनाएँ भने यो चर्चको काम हो कि, र यो चर्चको अगुवाको मात्रै काम पनि होइन कि ए हामी त अब हुन्छ नि अब आफ्नो काम गरेर आउँछौँ होइन, आफ्नो पढाइ छ, काम छ, यो त पास्टरको काम हो, यो त एल्डरको काम हो, होइन प्रिय। आज तपाईँ ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने यो तपाईँको काम हो कि, तपाईँको मेरो काम हो। तपाईँ र हामीलाई प्रभुमा विश्वास गर्न मात्र बोलाइएको छैन, तपाईँको हाम्रो परमेश्वर ख्रीष्टको बारेमा सिक्नलाई मात्र बोलाइएको छैन, तपाईँ र हामी मात्र स्वर्ग जानलाई बोलाइएको होइन। तर परमेश्वर चाहनुहुन्छ हाम्रो परिवार पनि स्वर्ग गएको, परमेश्वर चाहनुहुन्छ हाम्रो साथीभाइ पनि प्रभुमा आएको, परमेश्वर चाहनुहुन्छ हाम्रो कलिगहरू पनि ख्रीष्टमा आएको है। यसको लागि के गर्ने त भन्दा चाहिँ आज परमेश्वरको मानिसहरूसँग सहकार्य गर्ने। परमेश्वरको मानिसहरू ती हुन् जसले ख्रीष्टमा विश्वास गर्छन्, पानीको बप्तिस्मा लिएका छन्। अर्को भाषामा भन्ने हो भने चाहिँ चर्चका सदस्य नै परमेश्वरका मानिसहरू हुन्। के हामी ती मानिसहरूसँग सहकार्य गरिरहेका छौँ? आज हामीले पावलकै जीवनबाट हेरौँ न, हामीले तपाईँ यही पत्रमा हेर्नुभयो भने 3 अध्यायमा हेर्नुभयो भने चाहिँ हामीले देख्न सक्छौँ कसरी पावलले तिमोथीलाई पठाउनुहुन्छ होइन। उनी बस्न सक्दैनन् थेसलोनिकीमा, दुःख, धेरै विरोधी यहुदीहरूले उनलाई विरोध गर्छन्, तर पनि आज चिन्तित छन्, त्यहाँ भएका विश्वासीहरू डगमगाउँछन् कि दुःखले गर्दा उनीहरू फेरि फर्केर गएका छन् कि भनेर आज तिमोथीलाई पठाएका छन् कि उत्साह दिनलाई। हेरौँ न, म पढ्न चाहन्छु 3 अध्यायको 1 देखि 5 सम्मै पढ्न चाहन्छु। यसकारण जब हामीले सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्थी उपदेश दिन परमेश्वरमा र ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ, ताकि यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफूलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका छौँ, किनकि जब हामी तिमीहरूसँग थियौँ तब तिमीहरूले कष्ट भोग्नै पर्छ भनी हामीले अघिबाटै भनेका थियौँ। यो साँच्चै हुन पनि आयो र यो तिमीहरूलाई थाहा छ। यसकारण मैले अझै सहन नसक्दा परीक्षा गर्नेले कुनै किसिमले तिमीहरूलाई परीक्षा पार्यो कि भनी र हाम्रो परिश्रम व्यर्थै जाला कि भन्ने डरले तिमीहरूको विश्वास थाहा पाउनलाई मैले तिनलाई पठाएँ। हेर्नु त, यति घोर, यति दुःख, यति सतावट छ कि पावल त्यहाँ बस्नै सकिरहेको छैनन् है। उनी एथेन्समा छोडिनलाई बाध्य भएका छन् होइन। तर पनि उनले सुसमाचार सुनाएका व्यक्तिहरूको बारेमा वास्ता हामीले यहाँ देख्न सक्छौँ है। तर पनि उनले भन्न खोजिरहेका छन् कि मैले सुनाएको सुसमाचारबाट कतै तिमीहरू डगमगायो कि, यतिसम्म मान्छेहरूले त्यहाँ विरोध गरिरहेका छन् कि त्यो चाहिँ झुटो हो भनिरहेका छन् मान्छेहरूले। तर पावल चाहन्छ त्यो होइन, यही नै साँचो हो है। यसको लागि कति सजिलो भयो पावलले तिमोथीलाई पठाएर, होइन र? तपाईँले पछिको समयमा हेर्नुभयो भने पावल यति खुसी हुन्छ, तिमोथीले खुसीको खबर ल्याउँछन्। दुःख आयो, जसरी पावलले सुसमाचार प्रचार गर्न त्यो दुःखले, त्यो सतावटले रोकेन, त्यसै गरी आज सुसमाचार तिनीहरू त्यो पावलले सुसमाचार प्रचार गरेका व्यक्तिहरू पनि पावललाई फलो गरेका हामी देख्न सक्छौँ। उनीहरूलाई पनि परमेश्वरको वचन ग्रहण गर्नलाई दुःखले रोकेको छैन। प्रियहरू, तपाईँले हेर्नुभयो भने चाहिँ एक अध्यायमा हेर्नुभयो भने दुःखमा तिमीले परमेश्वरको वचन ग्रहण गर्यौ भनेको छ कि है। हेर्नु तपाईँले एक अध्यायको तपाईँले 6 पदमा हेर्नु भने, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीले धेरै कष्टमा परमेश्वरको वचन ग्रहण गर्यौ। जसरी पावललाई त्यो दुःखले, त्यो सतावटले, त्यो मृत्युले पनि आज परमेश्वरको सुसमाचार प्रचार गर्न रोकेन, त्यसै गरी आज थेसलोनिकीका विश्वासीहरूलाई पनि परमेश्वरको वचन ग्रहण गर्न, परमेश्वरको वचनमा हुर्किन रोकेको छैन। जुन सत्यता आज पावलले तिमोथीबाट सुन्नुहुन्छ एथेन्समा, उनी खुसी हुन्छन् र यसरी भन्छन्, यदि तिमीहरू प्रभुमा दरिला भयो भने हामी जीवित रहन्छौँ। हेर्नुहोस् त, तपाईँले 3 अध्यायको 8 हेर्नु भने यदि तिमीहरू प्रभुमा दरिलो भयो भने हामी जीवित रहन्छौँ है। अनि त्यति आज थेसलोनिकीका मान्छे मात्रै आज पावललाई भेट्नलाई उत्साहित छैनन् के, तर पावल पनि भेट्न चाहन्छन् के, होइन? त्यो किसिमको एकअर्काको सहकार्य होइन, त्यो किसिमको हुनुपर्छ क्या हामीमा है। चेला बनाउने काम फेरि पनि म भन्न चाहन्छु, हामीलाई परमेश्वर नियुक्त गर्नुभएको अगुवाको मात्रमा होइन प्रियहरू, हामी ख्रीष्टमा विश्वास गर्ने प्रत्येकको, हामी प्रत्येक सदस्यको हो। यदि हामी क्रिस्चियन हौँ भन्छौँ भने, यदि हामी प्रभुको चेला हौँ भन्छौँ भने यो हाम्रो काम हो प्रियहरू है। अनि अन्तिम कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, चौथो कुरा चाहिँ के छ भने यो ख्रीष्टको चेला बनाउने कार्यमा चाहिँ हामी कसरी सहभागी हुन सक्छौँ भन्दा चाहिँ परमेश्वरमा चाहिँ स्थिर रहेर। यसको लागि केही वचनहरू पढौँ न है हामीले। 4 अध्यायको मैले 18 पद पढ्न चाहन्छु। यही पहिलो थेसलोनिकीको 4 अध्यायको 18 पद र 5 अध्यायको 11 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ 18 पदमा, यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो, सान्त्वना दियो। 5:11 हेर्नुभयो भने यसै कारण एकले अर्कालाई प्रोत्साहन दियो, एकले अर्कालाई दह्रिलो पार्ने काम गर र जस्तो तिमीहरू गर्दै पनि छौ। आमेन। अनि यहाँ हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ के छ भन्दापछि दुःख छ, समस्या छ, सतावट छ, होइन? अनि यहाँ हेर्नुभयो भने चाहिँ अर्को कुरा चाहिँ के देख्न सक्छौँ भने येशूको दोस्रो आगमनको बारेमा चाहिँ त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ थेसलोनिकीका विश्वासीहरू धेरैजना चाहिँ के भइरहेका छन् भने चाहिँ अब प्रभु चाँडै आउनुहुन्छ, होइन? अब प्रभु चाँडै आउनुहुन्छ भनेर अनि काम पनि नगर्ने, होइन, अल्छी भइरहेका छन्, तिनीहरू दोधारमा परिरहेका छन्। तर पावलले चाहिँ यहाँ चाहिँ तिनीहरूलाई के भन्छ, स्थिर रह, तिमीहरूको विश्वासमा स्थिर रह। पावलले भन्छन् एकले अर्कालाई सान्त्वना देऊ, एकले अर्कालाई लागि प्रार्थना गर, एकले अर्कालाई उत्साह देऊ भन्छ। किन भन्दा चाहिँ पावल चाहन्छन् कि तिनीहरू परमेश्वरमा चाहिँ स्थिर रहौँ। यो स्थिर भन्ने शब्दतालाई फेरि यो स्थिर भन्ने शब्दहरू हेर्दै गर्दापछि हामीले यो बुझ्नुपर्छ कि आज त्यो कुवाको पानी जस्तो, तालको पानी जस्तो, पोखरीको पानी जस्तो एक ठाउँमा स्थिर रहिरहने, कोही ठाउँमा नबग्ने, सबैतिर घेरेको, होइन, त्यो एक ठाउँमा अडिग रहिरहने भन्ने शब्दलाई जनाउँदैन। यो भने चाहिँ के भन्छ, एउटा नदीको पानी जस्तै के, जति यो बगेको जस्तो बग्नुलाई जनाउँछ, एउटा गतिशीलतालाई जनाउँछ कि गति। यो शब्दले यहाँ हेरेको पर्सिभरेन्स भन्छ इङ्ग्लिसमा चाहिँ, यो चाहिँ गतिशील रूपमा चाहिँ बढ्नु। अनि पावल चाहन्छन् कि तिनीहरूका विश्वासको जीवन, तिनीहरूको जीवनमा चाहिँ आज दुःख आओस्, सतावट आओस्, तिनीहरू प्रभुमा बढ्न नरोकियो, तिनीहरू पवित्रतामा बढ्न नरोकियो, एकले अर्कालाई प्रेम गर्न नरोकियो भनेको भनिरहेका छन् कि त्यो चाहन्छ। त्यसरी स्थिर रूपमा रहेर परमेश्वरमा बढ भन्ने तिनीहरू चाहन्छन्। प्रियहरू, जब परमेश्वरको प्रतीक्षा तिमीहरू गर्छौ, तिमीहरू एक ठाउँ मात्र अडिग नबस, प्रभुको बारेमा सिक्दै जाऊ, प्रभुको बारेमा बुझ्दै जाऊ, प्रभुले भनेको कामहरू गर्दै जाऊ भन्ने त्यो शब्दलाई जनाउँछ कि स्थिरता भन्ने कुराले। र पावल चाहन्छन् कि आज थेसलोनिकीका विश्वासीहरू प्रभुमा यो किसिमले स्थिर रहून्, होइन? जब खोलाको पानी हेर्नु न तपाईँहरूले, होइन, त्यसमा धेरै फोहोरहरू आउँछ, मान्छेहरू ढलहरू मिसाउँछ, धेरै बाढीहरू आउँछ, होइन, तर त्यो बग्न रोकिँदैन कि। आज हामी क्रिस्चियन जीवनमा पनि त्यही हो, दुःख आउँदैन भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ झुटो हो है। ख्रिस्टको जीवनमा दुःख आउँछ, क्रिस्चियन जीवनमा सतावट आउँछ, परीक्षाहरू आउँछ, दुःखहरू आउँछ, अभावहरू आउँछ, तर यी कुराले हामीलाई ख्रिस्टमा विश्वास गर्न, ख्रिस्टमा बढ्न, ख्रिस्टको प्रतीक्षा गर्न रोक्नु हुँदैन। यो चेला बनाउने काममा पनि यही हो प्रिय। हामीले परमेश्वरको वचन सुनायो भन्दैमा, हामीले परमेश्वरको होइन त्यसको लागि प्रार्थना गरिदियो भन्दैमा, होइन, हामी त्योसँग सहकार्य भन्दै गरिदियो भन्दैमा सबै प्रभुमा आउँछन् भन्ने छैन प्रिय। सबैले प्रभुमा विश्वास गर्छन् भन्ने छैन। र त्यो देख्दैमा हामी निराश हुनु हुँदैन। हामीले सुसमाचार प्रचार गर्न छोड्नु हुँदैन। हामीले परमेश्वरको चेला बनाउन छोड्नु हुँदैन। हामी परमेश्वरको चेला बनाउने काममा सहभागी हुन छोड्नु हुँदैन प्रियहरू।
हामी निरन्तर प्रभुको चेला बनाउने, परमेश्वरको सुसमाचार प्रचार गर्ने काम गरि नै रहनुपर्छ। हामीले हेऱ्यौँ, पावलले दुःख आयो, सुसमाचार प्रचार गर्न रोकेनन्। थेसलोनिकीका विश्वासीहरूले पनि प्रभुमा विश्वास गर्ने गर्दा सतावट आयो र पनि परमेश्वरको वचन ग्रहण गर्न रोकेनन्। आज हामीलाई के कुराले रोकिरहेको छ? के कुराले हामीलाई प्रभुको चेला हुनबाट, प्रभुको चेला बनाउने काममा काम गर्नबाट रोकिरहेको छ? के हामी यो परमेश्वरको महान कामलाई देखिरहेका छौँ? पापको दासत्वमा भएको मानिस परमेश्वरको राज्यमा गइरहेका देखेका छौँ? के हामी नरकमा होइन, हामी त प्रभु चाहिन्न भन्दै हिँडिरहेको मान्छे फर्केर आज प्रभुको राज्यमा प्रभुको प्रशंसा गरिरहेको मान्छे देखिरहेका छौँ? के हामी यो काममा सहभागी भएका छौँ? के हामी म त स्वर्ग गए भयो, मेरो परिवार किन जान पर्यो भन्दै हिँडिरहेका छौँ? प्रियहरू, हामीलाई ख्रीष्टको चेलापन बनाउने कार्यमा सहभागी हुनको लागि अप्सन दिएको छैन प्रिय, यो चाहिँ आज्ञा दिएको छ है, आज्ञा दिएको छ। र यदि हामी यो आज्ञा विरुद्धमा गइरहेका छौँ भने प्रिय, परमेश्वरको क्रोधमा हामी पर्न सक्छौँ। हामीलाई परमेश्वरले आज्ञा दिनुभएको कुराहरू तपाईँलाई याद छ होला। जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ। कसरी? पहिला जानु पर्यो, सिकाउनु पर्यो, बप्तिस्मा दिनु पर्यो, त्यो कुराहरू देखिरहेका छौँ। तर त्यो कुरालाई मैले ल्याउन चाहन्न यहाँ। तर हामी चाहिँ यो काममा कसरी सहभागी हुन सक्छौँ भन्दापछि पहिलो कुरा चाहिँ परमेश्वरको वचन प्रचार हुनै पर्यो है। परमेश्वरको वचन प्रचार हुनै पर्यो, सुसमाचार प्रचार हुनै पर्यो। अनि दोस्रो कुरा चाहिँ के हुनु पर्यो भनेपछि पवित्र आत्मा साथ परमेश्वरमा भर पर्न पर्यो। अनि तेस्रो कुरा चाहिँ मानिससँग सहकार्य गर्नु पर्यो। र त्यति मात्र नभएर यो कामको लागि परमेश्वरमा चाहिँ स्थिर रहनु पर्यो। र अन्त्यमा यही भन्न चाहन्छु प्रियहरू, चेला बनाउने काम चाहिँ परमेश्वरको है, तपाईँको होइन। चेला हामीले चर्चको लागि कुनै मानिसको जस्तो बनाउने होइन है, ख्रीष्टको चेला बनाउने हो। र चेला हामीले चर्चभन्दा बाहिर गएर पनि गर्न सक्दैनौँ, विशेष गरी चर्चमै गर्न हामीलाई आज्ञा दिएको छ क्या, चर्चमै गएर आज्ञा दिएको छ। यो परमेश्वरको सार्वभौम काम हो, परमेश्वरको सार्वभौम काम हो चेला बनाउने काम हो। तर के यो परमेश्वरको काम हो भनेर हामी आफ्नो जिम्मेवारीदेखि पन्छिने त? पक्कै पनि होइन प्रियहरू। हामीले सुसमाचार प्रचार गर्न, हामीले परमेश्वरको मानिसहरू सहकार्य गर्न, प्रार्थना गर्न नछोडौँ। जब परमेश्वरको वचन प्रचार हुन्छ तब मात्रै परमेश्वरको चेला बन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, तपाईँको सहायताको लागि, तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु हामी तपाईँसँग बिन्ती गर्दछौँ, हामी चर्चका प्रत्येक सदस्यलाई प्रभु चेला बनिरहन या चेला बनाइरहन प्रभु हामीलाई सहायता गर्नुभएको होस्। प्रभु हामीलाई थाहा छ जब हामी तपाईँको चेला हुन सक्दैनौँ प्रभु, तब हामी परीक्षामा पर्छौँ प्रभु, तब हामी प्रभु अनि हराएको भेडा जस्तै हुन्छौँ प्रभु। र हामीलाई प्रभु धेरै धेरै दुःखहरू हुन्छ। हामी प्रभु हामीलाई दुःख समस्याहरू पर्नबाट हामीलाई बचाउनु भएको छ प्रार्थना गर्छौँ। हामीलाई चेला बन्न र बनाउनलाई प्रभु हामीलाई सहायता गर्नुभएको छ प्रार्थना गर्छौँ। प्रभु हाम्रो चेला बनाउने कामहरूमा प्रभु तपाईँको वचन प्रचार गर्न, तपाईँमाथि भर पर्न, तपाईँले दिनुभएको मानिसहरूसँग सहकार्य गर्न र तपाईँमा धैर्य धारण गर्न प्रभु तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। यही बिन्ती गर्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, धन्यवाद।
परमेश्वरको वचन।